सम्मान गर्नुपर्छ। यसरी जब जब यो भागेर आउने काम नगर्नुहोला। यसरी प्रभुले आज्ञा गरिबक्सेपछि सारा गोपिनीले प्रभुसँग बिन्ती गरे। स्वभावमा भगवानको फरक रहेछ, जुन प्रकारबाट देख्दा जुन लक्षण देखिन्छ स्वभाव फरक रहेछ भनेर बिन्ती गरेका थिए। भगवान भन्नुहुन्छ, हेर्नुहोस्, अब मबाट कुनै प्रकारबाट नोक्सान हुने कसैलाई काम हुन सक्दैन, हुन हुँदैन। विद्वान र ज्ञानीजनले अर्कालाई नोक्सान बनाउने काम गर्न हुँदैन भनेर आज्ञा गरिबक्सेपछि तब त्यस अवस्थाको बीचमा हामीलाई जुन किसिमले फाइदा भएको छ त्यो नोक्सानको महसुस गरेका छैनौँ नि प्रभु भनेर गोपिनीहरूले बिन्ती गरे। त्यसमा होइन, क्षणका लागि नाफा भयो होला, तर तपाईँहरू जब रातारात उठेर आफ्ना पति पत्नी र परिवार बन्धुवर्ग आदिबाट घर छोडेर जङ्गलमा आउनु त्यो फाइदाको विषय हुँदैन। भोलि त्यसबाट तपाईँहरूमाथि ठुलो टीका टिप्पणी हुन्छ, यसबाट गल्ती हुन्छ, त्यसको प्रायश्चित गर्न केही समय लाग्छ यहाँहरूलाई। यसको लागिमा आजै यस रास मण्डपमा सहभागी नभइकन बिदा हुनुभयो।